सबैजनालाई ह्याप्पी नारी दिवस।
नेपाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। नेपाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
नारी दिवसको शुभकामना।
Same to you.
साथीहरू, हामी चाहिँ यहाँ रमाइरहेको छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट त कस्तो राम्रो देख्छ नि त गाउँ चाहिँ है साथी। यता आउन मोटी, गाउँ हेर्न। ओ कस्तो राम्रो देखेको, यहाँबाट कस्तो राम्रो देख्छ नि त साथी हो। आउनै पर्छ। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दर गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज के छ कसो छ भन्ने चाहिँ सो हजुरहरूले आजको विशेषता के छ भनेर सो सबैजनाले अब थाहा नै छ। आज चाहिँ नारी दिवस हो। विशेष गरी नारी दिवस देश विदेशमा छरेर बस्नुहुने र मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण अब महिला पुरुषजनालाई चाहिँ ह्याप्पी नारी दिवस भन्न चाहन्छु। महिला पुरुष बराबर भन्ने नाराको साथ हामी चाहिँ अब नारामा जानेछौँ होइन साथीहरू। र सबैजनालाई ह्याप्पी नारी दिवस। लिनुहोस् त, फुल चाहिँ काशीले उनेको रहेछ साथी हो। फुल उन्ने फुर्सदै पाएन, के गर्नु हो साथी हो। ल जाऊँ साथी हो, ल जाऊँ माथि ल जाऊँ। त्यहाँबाट साथीहरू को को रेडी भयो, हामी चाहिँ लाग्यो है। त्यहाँ अब नारा लगाएर हिँड्नुपर्छ होइन। ल जाऊँ है काशी, क्रिम पाउडरमा किरा म चाहिँ ज्यालो खान्छ त्यसो ज्यालोमा छ। ल साथीहरू, हामी चाहिँ ठाडीतिर लाग्यौँ। ल ठाडीमा आज प्रोग्राम छ। आज चाहिँ ठाडीमा चाहिँ विशेष गरी चाहिँ हाजिरी जवाफ प्रतियोगिता अनि स्कुलको विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ वक्तृत्व कला, हामी चाहिँ आमाहरू चाहिँ के अरे हाजिरी जवाफ प्रतियोगिता अनि अब सो डान्सहरू नि हुन्छ है साथीहरू। म
या के टेना छ तो ना
के छ क्या पुनै
के खुवायो पुङले तय हो।
मा पिन ngai khe ngai chem ta
आजा आजा एउटा एउटा ल हिँड हिँड ल एकजनालाई दिनु न। ल हिँड्नु। खै त ब्याग नभएको अब बरे जाडो हुन्छ नि त ओइ। बल गर्न साथी हौ, नारी दिवसको नारा लगाइरहेको छ हामी।
नारी दिवसको शुभकामना छ है साथीलाई।
भन्नु न भन्नु। अन्त्य गरौँ,
अन्त्य गरौँ, दिनै पर्छ, दिनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, अन्त्य गरौँ, अन्त्य गरौँ, दिनै पर्छ, दिनै पर्छ, बराबर बराबर, सफल बनाऊ, सफल बनाऊ।
छोरीलाई शिक्षा दिनै पर्छ, छोरीलाई शिक्षा दिनै पर्छ। नारी पुरुष बराबरी, नारी भन्नु न हौ। हाई भन्नु हो नारा, म अलि बलियो गर्छु, भन्नु न है। हाई
ह्याप्पी नारी दिवस को शुभकामना
सबैजनालाई। हाई दिदी, खोइ त के भयो, थाहा के हो? हाई
बलात्कारीलाई फाँसी,
ल साथीहरू, हामी चाहिँ नारा लगाएर हिँडिरहेछौँ है त। है हेलो गाइस,
115 अन्तर्राष्ट्रिय नारी दिवस। 115 अन्तर्राष्ट्रिय नारी दिवस। छोरी र बुहारी, छोरी र बुहारी, महिला।
कस्तो राम्रो यहाँ आमाहरू त।
गोर्खे खुकुरी। कृपया आमा दिदी बहिनीहरू आफ्नो यथास्थानमा बसेर बिन्दु गुरुङको प्रस्तुतिलाई मनोरञ्जन दिनुहोला। हस् त, धन्यवाद।
ल साथीहरू, हाम्रो डान्स है, हामी चारजनाको डान्स कस्तो छ है त। ल हजुरहरूलाई देखाउने छौँ होइन, ल नाचौँ ल। तिमी छौ के छौ मै पनि मनभरि माया छ तै पनि, नेपाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
बाबा।
खालि भाइ यहाँबाट let's go साथी हो, जमजम। खोइ त अनि नाच सिक्ने भनेर यहाँ भिडियो सब पुरा देखाउनै पाएन। स्वागत गीत पनि गाउन त सुनेको थियो, तर यता नाच सिकेको थियो एकछिन भने नि यसो देखाउँ न त भनेर नाच सिक्दाखेरि आमा स्वागत गीत नै सुन्नै पाएन हो साथी हो। ल सबैजना गुरुङ ड्रेस लगाएर च्याट्ट परेर।
त्यसरी चाहिँ अब शिक्षित हुँदै आयौँ। बाबाआमा शिक्षित भइसकेपछि छोराछोरी शिक्षित हुने भए र अब शिक्षाकै क्रममा हेर्दाखेरि अब कैयौँ दिदीबहिनीहरू चाहिँ अब शिक्षित हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। पहिलाको तुलनामा चाहिँ अब यसमा चाहिँ एकदम कम देखिन्थ्यो र समयको पाबन्दीको कारणले गर्दाखेरि।
यहाँ जसरी लेखिएको छ त्यसरी नै म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। युम्पो विकास आमा समूहको भावी चाहना पुरा हुँदै जाउन्, संस्थाका योजना सामना गर्न सकुन् बाधा अडचना। सम्पूर्ण महिलालाई नारी दिवसको शुभकामना। महिलाहरू परिवार, समाज र राष्ट्रको मेरुदण्ड हुन्। उनीहरूको परिश्रम, धैर्य र बलिदानले मात्र समाजको प्रगति छन्। लैङ्गिक समानता, न्याय र अवसरको सुनिश्चितता गरून्। महिलाले सुरक्षित, स्वतन्त्रता र सशक्त महसुस हुन सकुन्। महिलाको हक, आत्मनिर्भरता र नेतृत्वको अझ प्रवर्धन गरून्। हरेक चुलोमा कार्यस्थलमा उपस्थिति सुनिश्चित गर्दै दिशामा अघि बढुन् भन्दै उहाँले युम्पो विकास आमा समूह बुजुङको आयोजनामा सञ्चालन भएको 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रममा सम्पूर्ण बुजुङवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिनुभएको छ। आदरणीय दिदी जमुना गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म आजको यस कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने अनुमति चाहन्छु।
कार्यक्रममा अबको हाम्रो कार्यक्रम सेड्युल अनुसार हाजिरी जवाफ प्रतियोगिता रहेको छ। हाजिरी जवाफ प्रतियोगिता को तयारी हुँदै गर्दाखेरि चाहिँ म यो स्टेजमा सानो सांस्कृतिक कार्यक्रमलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। ठाडो भाका गीत प्रस्तुत गरिदिनु हुनमा आयोजक गायककारहरूलाई अनुरोध गर्न।
ल।
ब्याडमिन्टन सेट ये
त्यो ब्याडमिन्टन टमै सिलो।
के ये सेट ये।
आमा समूह बुजुर्गका आमाहरूलाई लोप हुन लागेको ठाडो भाकामा हाम्रो प्रयास जारी छ। हामी यहाँ चाहिँ ठाडो भाका गाउन जान्ने आमाहरूदेखि लिएर सिक्न चाहने युवा विकास आमा समूह बुजुर्गका सदस्यज्यूहरूको पनि सहभागी रहेकोले यो भाकामा चाहिँ मिलाउन सकिएन होला। यसमा म आयोजकको तर्फबाट क्षमा माग्न चाहन्छु।
नमस्कार सबै
हजुर,
के अरे देश विदेशमा हुने सबै नारीहरूलाई आजको यो नारी दिवसको धेरै धेरै शुभकामना। आज हामी एकदम नारी दिवस भव्य र सभ्यको साथ मनाइरहेको छौँ।
115 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा टोल स्तरीय हाजिरी जवाफ प्रतियोगिता सञ्चालनका लागि म आजको यस कार्यक्रमको सभाध्यक्ष सामु अनुमति लिन चाहन्छु। अब भने म कार्यक्रमलाई सुरु गर्न गइरहेकी छु। टोल नम्बर 1 देखि टोल नम्बर 9 सम्मका सहभागीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र अब टोल नम्बर 1 देखि कमासम्मका सहभागीहरू यहाँ मञ्चमा उपस्थित हुनु भइसकेको छ र कार्यक्रमलाई सुरुवात गरिदिनका लागि टोल नम्बर 1 का सहभागीहरूलाई अङ्क छानिदिनु हुन अनुरोध गर्दछु।
ट्राफिक पनि छ है, गरम पनि छ, पिसाब पनि गर्नु पर्ने रहेछ।
नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। काँडे भ्याकुर सही उत्तर दिनुभएको छ। टोल नम्बर 9, धेरै धेरै बधाई छ। प्रश्न नम्बर छान्ने पाला टोल नम्बर 10 कमा
48 48 अब लास्ट भयो के।
48। 48 नम्बर मात्र बाँकी रहेको हुनाले प्रश्न मैले नै पढेँ है। प्रश्न सुन्नुहोला। कोलाचौथर गाउँपालिकाभित्र कतिवटा विद्यालयहरू छन्?
29वटा।
यो अघि नै आउट भइसक्यो त। अर्को एउटा क्या हो?
यो क्वेसन बाहिरबाट उत्तर आएको हुनाले यसलाई रद्द गरिएको छ। म अब अर्को प्रश्न सोध्न गइरहेको छु। यसलाई नम्बर छान्न दिन्थेँ मैले सोधेँ। एकदेखि त्यहाँ लेख्नु त, 1 देखि 10 सम्म। मैले बाहिर भनेपछि बल्ल उत्तर दिनु होला है। नम्बर छान्नु होला 1 देखि 10 सम्म।
ल यो भित्रको छान्नुहोस्। 1 1 9 1 1 3 3 र 3।
3 3। प्रश्न नम्बर 3, कोलाचौथर गाउँपालिकाको संस्थापक अध्यक्षको नाम भन्नुहोस्।
तसो नाङ्गे अहिले होइन छोरी, के मौसम आज
आसकुमारी गुरुङ। आसकुमारी गुरुङ गलत उत्तर। प्रश्न जान्छ बाहिर। गलत। यसको सही उत्तर रहेको छ प्रेम बहादुर घले। एकचोटि नतिजा देखाइदिनु हुन म हिरोनीसँग अनुरोध गर्दछु। ड्र परेकोहरूको चाहिँ हामी फेरि गर्नेछौँ।
नम्बर 14 के मा के लाम अया के म खिच्यो नै।
ल साथीहरू, यहाँ चाहिँ चियाको व्यवस्था पनि छ है। यहाँ चिया पकाउँदै हुनुहुन्छ हो।
खाजा चाहिँ चिया र बिस्कुट है साथी हो।
मेरो धन्यवाद। म यो मौकामा बसेर भाषण गर्नुपर्ने जरुरी त थिएन,
कस्तो भइरहेछ तपाईँलाई
एकदमै रमाइलो भइरहेछ आज हाम्रो
आज?
जे होस् बोल्ने पनि मौका पाएँ, म भनेको आज यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू
नारी दिवसको के अरे उपलक्ष्यमा हाम्रो दिदी बहिनी आमा सबै मिलेर यो नारी दिवस चाहिँ भव्य र सभ्यमा के अरे मनाएकोमा धेरै धेरै रमाइलो भइरहेछ,
मेरो सूर्या बहिनी
धन्यवाद।
एकदमै खुसी छ।
धन्यवाद दाजुलाई।
हाम्रो प्रमुख अतिथि बनी।
कारण उहाँहरू जानुपर्ने भएकोले म 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम समारोहमा युवा विकास आमा समूह
चिया र बिस्कुट खाँदैछ है साथी हो। खाजा चाहिँ रात पनि सक्यो साथी हो। यता आऊ साथी, ए साथी,
जनताले चुनेर चुनावबाट निर्वाचित नेता कोडासदर गाउँपालिकाका उपाध्यक्ष आदरणीय गङ्गेमाया गुरुङज्यू हाम्रो माझ प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। आजको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमको अवसरमा आफ्नो शब्द सम्बोधन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी, नारीहरूको हक र अधिकार प्राप्त गर्नुपर्छ भनेर हामी आन्दोलनमा उत्रेको आज 115औं पटक पुगिसकेको छ र यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै सुरुवात भएको दिन हो भने भुजुङमा अघि नै हाम्रो पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ कि जब अन्नपूर्ण संरक्षण क्षेत्र इलाका संरक्षण कार्यालय भुजुङमा स्थापना भयो र संरक्षण क्षेत्रभित्रको कार्यक्रम अन्तर्गत महिला सशक्तिकरण कार्यक्रमलाई एकदमै राम्रो नजरले हेरिदिएर अन्नपूर्ण कन्जर्भेसन एरिया भुजुङले स्थापना गरेको यो कार्यक्रम आज यहाँसम्म आउँदा निकै नै सफलता भएको हामीले महसुस गरेका छौँ।
ए सबै बस्नु न, अन्तिममा फोटो खिच्ने जाने, म त फोटो खिचिदिन्छु। ल ल ल ल, दामी दामी, सिङ्गल सिङ्गल। ल साथीहरू 8 बजिसक्यो है, प्रोग्राम सकेर आएको 8 बजिसक्यो साथी हो। हामी चाहिँ फर्स्ट चाहिँ भएन, सेकेन्ड चाहिँ भयो है हाजिर जवाबमा। अब चाहिँ त्यहाँ चाहिँ पुरस्कार चाहिँ कति रुपियाँ छ त है साथी हो होइन। भित्र गएर हामी चाहिँ हेर्नेछौँ टोलको चौतारी घरमा। भित्र गएर हाम्रो चौतारी घरमा छिर्यो है हामी चाहिँ साथी हो सबैजना। अब मेचीमा आजको पुरस्कार है त बाजे।
हाम्रो मेचीमा छिर्यो है।
आजको पुरस्कार आजको नारी दिवसमा।
आजको नारी दिवसमा चाहिँ टोल स्तरीय हाजिरी जवाफ प्रतियोगितामा चाहिँ दोस्रो हुनुभएकोमा चाहिँ सफल छ। धेरै धेरै धन्यवाद हाम्रो आमाहरूलाई पनि हैन, बाबा बाजे तपाईँलाई पनि लिनुहोस्, उहाँबाट चाहिँ पुरस्कार दिनुभएको छ यो छ।
अनि यो चाहिँ बाटो सफाको
अनि सरसफाइमा हाम्रो वरिपरिको सरसफाइ कार्यक्रममा चाहिँ पुरस्कार दिनुभयो।
घर दैलो
धेरै धेरै धन्यवाद। 4 नम्बर टोला।
आज
ल
ल अनि
ल सरसफाइको पुरस्कार के रहेछ बाबा खोल्नु?
कति रहेछ, कति रुपियाँ रहेछ ल बाजे?
हेर्नुहोस् हजुर,
500 रुपियाँ।
500 रुपियाँ ताली।
चाहिँ लोसार सफाइको 500 रुपियाँ।
अनि यहाँ छैन बाजे,
अरे अब हाजिर जवाको दोस्रो पुरस्कार
हजुर त्यो दोस्रो पुरस्कार त्यो हेर्नुहोस्,
हजार मै भई
कदे मुले त्याग।
त्यो हेर्नु।
ल कति छ ल, कति छ होला बाजे?
हजार मु रङ्गा छुँदै
1000। ल हेर्नुहोस् त,
2000।
3000।
3000।
ओके, thank you.
सेकेन्डहरू, सेकेन्ड भएको चाहिँ 2-3 हजार।
Second भएको 3000 रहेछ।
स्याबा तुँदैमा आमा वा कला तुँदैमा आमा धेरै खुसी आज मिहिनेतलाई पैसा धेरै पायो ले यो।
धेरै धेरै धन्यवाद।
जस अरू भन्दा नि हाम्रो आमाहरूलाई चाहिँ यतिको मेहनत गर्नुभएको छ, ठिक छ, धन्यवाद उहाँहरूलाई। किनभने टोलबाट चाहिँ खाली हुनु भएन, उहाँहरूलाई धेरै धेरै मेहनत गर्नुभएको त्यसो।
निल नभएपछि भयो नि त, भाग लियो अनि दोस्रो पनि भयो हाजिर जवाबमा।
एकदम खुसी भयो।
हामी पनि खुसी भयो, तपाईँ हजुर पनि खुसी भयो, हाम्रो रोदी घरको बाबालाई
हाम्रो टोल पनि खुसी भयो, टोलको लागि पनि राम्रो भयो।
टोल पनि खुसी भयो। 3500 भए पनि हामीले 35,000 जिते जस्तो लागेछ।
Thank you. मैले चाहिँ के गर्नु मन लाग्छ, धन्यवाद सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद।
ल ल बाजे गयो है हामी चाहिँ।
मरि मरि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
आजको भिडियो यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैजनाले लाइक कमेन्ट सेयर subscribe पनि गरिदिनु होला।
सेयर कमेन्ट गर्नुहोला। Bye bye.
okay.